रवि लामिछाने कि को भन्ने एकजना बाबुका बिरुद्ध कांग्रेस खनिया छ भनेर सुन्छु। कांग्रेस जस्तो पार्टी रवि लामिछानेका विरुद्ध खनिएको छ भनेर त अझ मलाई के खनिनु, भंगेरा मार्न जाने तोप बोकेर बल्ल बल्ल राजनीतिमा आएको एक वर्ष भएको। खैर अहिले उप प्रधानमन्त्रीजी हुनुहुन्छ उहाँ, म सम्मान गर्छु उहाँलाई उप प्रधानमन्त्रीको हैसियतले। नेपाली कङ्ग्रेसले दुईतिर अर्घेल्याइ गर्यो कि एउटा बेलुका गएर तपाईँ 1.5 वर्ष प्रधानमन्त्री, पहिलो प्रधानमन्त्री तपाईँ खानुहोस् भनेर बेलुका भन्यो। उसले त्यो कागजमा सही नगरेपछि भोलिपल्ट सहकारीको भ्रष्टाचारी ठग भनेर भोलिपल्ट उफ्रियो। यो त सत्य हो नि त, सही कुरा हो। यस्तो गर्नु हुँदैन क्या। अघिल्ला दिन बेलुका रातिसम्म प्रधानमन्त्रीका लागि ठिक, यता लाग्नुहोस् प्रधानमन्त्री हुनुहोस्, म यता लाग्न सक्दिनँ हजुर भनेपछि त्यसो भए त सहकारीको ठग। अलि मिलेन, अलि मिलेन। फेरि संसदको प्रचलनमा अहिले मैले डाक्टर मिनेन्द्र रिजाल संसदमा यसरी भन्न पाइँदैन। सभामुख महोदय यसो गर्नुपर्छ भन्न, उता सभामुख महोदयतिर भन्नुपर्छ। सभामुख महोदय, अहिले भर्खरै मेरा मित्रले भन्नुभएको कुरा नाम लिन हुँदैन, लिने चलन हुँदैन। मेरा मित्रले भन्नुभएको कुरा अहिले भर्खर भन्नुभएको यो विषय भनेर विषय उठान गरिन्छ। संसदीय तरिका मर्यादा त्यो, हामीले त्यो मर्यादालाई अलिकति याद राख्नुपर्छ र एउटा व्यक्तिको नाम लिएर संसदमा सहकारीको ठग कहाँ प्रमाणित भयो? अदालतबाट भ्रष्टाचारी ठहर भएको मान्छे, ठहर भएको भ्रष्टाचारी त्यहाँ उभिएर सहकारीको ठग मुर्दाबाद भनिरहेको छ। संसदमा मुर्दाबाद जस्तो नारा भरसक लगाइँदैन, त्यसलाई राम्रो मानिँदैन, अरू नाराहरू लगाइन्छ। अप्रमाणित कुराहरू संसदमा बोलिँदैन। राम्रो लाग्दैन होला, राम्रो नलाग्नु एउटा कुरा होला, तर राम्रो लाग्नु नलाग्नु बेग्लै कुरा हो। तर हामीले एउटा मर्यादित तरिकाले चल्नुपर्छ। सहकारीको चिन्ता हो भने छानबिन सहकारीको गरौँ त, त्यसो गर्दा त सबै आइहाल्ला। तर एउटा मान्छे ननामी, उसको नाम नलेखिकन संसद जस्तो गरिमामय ठाउँले नेपाली कङ्ग्रेसले नै भन्न मिल्दैन क्या फलानु सहकारीको ठग हो भनेर। कहाँ कसले भनेर ठग भयो? यस्तो गर्नु हुँदैन। अब अर्को कुरा आयो फेरि अस्तिका दिन के सिरोहिया, कैलाश सिरोहिया कान्तिपुर भन्ने पत्रिकाका सञ्चालक, उहाँलाई नागरिकताको विषयमा उहाँको नागरिकता चाहिँ झुटो नागरिकता भयो, कृत्य नागरिकता भयो, नागरिकता दिने मान्छेको पनि नाम छैन, दिनेको सही हुन्छ त्यो पनि छैन आदि भन्ने कुराहरू आए, अखबारमै आएका हुन्। तर त्यसको छानबिन सरकारले गर्यो, प्रहरीले गर्यो र अदालतलाई भन्यो यस्तो यस्तो छानबिन गरे, उहाँलाई गिरफ्तार गरेरै छानबिन गर्नु पर्यो, किनभने प्रमाण लुकाउने नष्ट गर्ने सम्भावना देखियो। अदालतले जोसुकैलाई थुन्न पाऊँ भन्दा अदालतले थुन्न त दिँदैन त, छानबिन गरे हुन्छ नि त। अनि अस्ति एकजना चौधरीजीलाई समातेको थियो, उहाँलाई छानबिन गर्नुपर्ने छ भने तुरन्त छानबिन गर, समाउनै नपर्ने समातिहाल्यो, अब 2 दिनभित्र छानबिन गरेर सिद्ध्याउ भनेर अदालतले भन्यो। पर्ने थिएन गिरफ्तार गर्न भन्यो अदालत। यहाँ अदालतले गिरफ्तार गर भनेर आदेश दियो। अदालतले आदेश गरेपछि प्रहरीले समात्यो। अब मैले सुने प्रहरीले थुनामा राखेर कारवाही गर्नु पर्यो, गिरफ्तार गर्न पाऊँ भन्यो, अदालतले गिरफ्तार गरेरै कारवाही गर्नु भनेर आदेश दियो। अनि यो प्रेस स्वतन्त्रतामाथिको हमला प्रेस कहाँबाट जोडियो फेरि?
प्रेस कहाँबाट जोडियो? नागरिकताको पो कुरो होला त, प्रेसको कुरो कहाँबाट आयो? त्यस कारण यो खालका हल्लाका पछाडि लाग्ने, ल डेमोक्रेसी समाप्त हुने भयो, ल है खतरा भयो, अनि वक्तव्यको बाढी चल्यो। त्यही ठाउँमा नक्कली सर्टिफिकेट भयो भनेर सुनिल शर्मा, जसले त्यो सर्टिफिकेट प्रयोग पनि गरेका छैन र योभन्दा अगाडि पनि छानबिन गरिसकेका हो भन्ने उहाँको भनाइ छ, तर उहाँलाई त तत्काल गिरफ्तार गरियो। सभामुखलाई पनि सदन चलिराखेका बेला जानकारीसम्म गराइएन। त्यति बेला ह्यु एन्ड क्राई त भएन। एउटा बहालवाला सांसदलाई, तीन तीनवटा मेडिकल कलेज चलाएर बसेको सांसदलाई गिरफ्तार गर्दा कोही नबोल्ने, चुपचाप लाग्ने। अनि एकजना मान्छे समातिए भनेपछि देशै धुरु धुरु वा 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 के वा वा, त्यो 3 दिनमा त छुटिहाल्नुहुन्छ नि, उहाँ छानबिन गरेर छुटिहाल्नुहुन्छ। त्यस कारण यो डेमोक्रेसीसँग जोडियो भन्ने कुरा, डेमोक्रेसी खत्तम भयो भन्ने कुरा हुँदै नभएका मान्छेलाई लगेर अनेक प्रकारका मुद्दामा फसाइएको छ। कसैलाई मागिएको धरौटी फिर्ता गर्नुपर्छ भनेको छ, कसैलाई धरौटीमा पनि नछोड्ने भनेको छ। यस्तो खालको नेपालमा न्याय, यो यस्तो न्याय भयो। कोही कोही मान्छे संविधानभन्दा कानुनभन्दा माथि हुनुपर्ने, कोही कोहीले कानुन पनि प्राप्तै गर्न नसक्ने, यस्तो हुनु हुँदैन। नेपाली कांग्रेस एमाले पुरानो समयदेखि डेमोक्रेसीका लागि लडेका पार्टी हुन्। यी पार्टीहरूले डेमोक्रेसी जोगाउन, प्रेस स्वतन्त्रताका लागि नेकपा एमाले लडेको पार्टी हो, कांग्रेस लडेको पार्टी हो, यिनले जोगाउनका लागि काम गर्नुपर्छ। तर एकछिन कस्तो अनुकूलता पर्छ त्यही अनुसार एउटा राजा कहाँ हुजुर आयो अरे उहिले, कसैले कुकुर मारेर खाएछ सरकार, त्यसलाई कडा सजाय दिने, अनि कडा सजाय दिने भए एकछिनपछि त राजकुमारै रहेछ त्यो त कुकुर मारेर खाने, सरकार राजकुमारैले पो मारेर खाएको रहेछ कुकुर त। बडो बित्तल पऱ्यो, के गर्ने होला भनेपछि ए पण्डितजीलाई बोलाउ त, शास्त्रले के भन्छ सोधौँ भनेर, ए पण्डितजी राजकुमारले कुकुर खायो अरे, के छ शास्त्रमा भनेर सोधेछ। अघि त शास्त्र हेर्नु परेको थिएन अरूका लागि। अनि पण्डितजीले सोधे कुन रङ्गको रहेछ कुकुर? कालो रङको कुकुर थियो मारेर खाएको कुकुर भनेपछि पण्डितजीले शास्त्र उच्चारण गरे, काली कुत्तिङ अति उत्तिङ। यस्तो न्याय हुनु हुँदैन।